नमस्कार सबैजनालाई, सबैजना मेरो च्यानल welcome छ। आज चाहिँ यो राष्ट्रिय अनुसन्धान विभागले चाहिँ सहायक सूचक पदमा चाहिँ भारी सङ्ख्यामा चाहिँ भ्याकेन्सीको सूचना चाहिँ प्रकाशन गरेको छ। तपाईँले यहीँ देख्न सक्नुहुन्छ। यसको बारेमा चाहिँ मैले अघि नै भिडियो बनाइसकेको छु, तपाईँले चाहिँ त्यो भिडियो हेर्न पनि सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कति खुलाएको थियो भने चाहिँ अनुसन्धान सहायक सूचकमा चाहिँ देशभरि चाहिँ 234 जना खुलाएको छ। यसको बारेमा मैले डिटेल भिडियो चाहिँ पहिले नै बनाएको छु। यसको बारेमा चाहिँ डिटेल भिडियो चाहिँ मैले पहिले नै बनाइसकेको छु। तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँलाई चाहिँ यस भिडियोमा चाहिँ अहिले यो चाहिँ अर्को भिडियो हो, तपाईँलाई चाहिँ अनलाइन फर्म भर्ने तरिकाको। यसमा चाहिँ तपाईँले कति खुलेछ, कहाँ कति खुलेछ, कति योग्यता चाहिन्छ, के के डकुमेन्ट चाहिन्छ भनेर मैले सबै भिडियो चाहिँ पार्ट 1 भिडियोमा गराइसकेको छु। तपाईँले त्यो भिडियो हेर्नुहोला। त्यसको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले त्यहाँदेखि क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यो सूचक पदको लागि चाहिँ तपाईँले अनलाइन आवेदन दिनुपर्ने हुन्छ भने चाहिँ यो सुरक्षा गार्ड र तपाईँले परिचरकोमा चाहिँ तपाईँले चाहिँ यो अफिस नै भिजिट गरेर तपाईँले चाहिँ आवेदन दिनुपर्ने हुन्छ। अनुसन्धान सहायकको लागि चाहिँ तपाईँले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ मैले भिडियो बनाएको छु, यो तपाईँले चाहिँ भिडियो हेर्नुहोला। मैले भिडियोमा सम्पूर्ण तरिका सिकाउँछु। तपाईँले चाहिँ भिडियो हेरेपछि तपाईँले चाहिँ बाहिर गएर अथवा साइबरमा गएर तपाईँले चाहिँ फर्म भर्नु पर्दैन, तपाईँले आफै भर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइलमा, ल्यापटपमा आफै भर्न सक्नुहुन्छ। तपाईँको पैसा पनि बचत हुने भयो, तपाईँको डकुमेन्ट पनि सुरक्षित हुनुभयो। तपाईँले चाहिँ अब फर्म भर्दै अरूलाई फर्म भर्न दिँदा चाहिँ तपाईँको डकुमेन्ट दुरुपयोग चाहिँ दुरुपयोग पनि हुनसक्छ। त्यसैले तपाईँले चाहिँ यो भिडियो हेरेर तपाईँले अनलाइन फर्म भर्न सिक्नुहोला। तपाईँले एकचोटि फर्म भर्न सिकेपछि तपाईँले अरू पनि फर्म भर्ने तरिका सिक्नुहुन्छ, तपाईँलाई इजी भइरहन्छ। तपाईँले जब तपाईँले आफैले सिक्दा चाहिँ राम्रो हो कि तपाईँले अरूलाई भर्न दियो भने तपाईँको डकुमेन्ट मिसयुज पनि हुनसक्छ। त्यसले तपाईँले अरू फर्म पनि भर्ने तरिका पनि उस्ता उस्तै हुन्छ। त्यसैले तपाईँले सजिलै भर्न सक्नुहुन्छ। तपाईँलाई कुनै समस्या तपाईँले एकचोटि सिकेपछि तपाईँले चाहिँ पछि अरू फर्म भर्नु पर्यो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ। त्यसैले तपाईँले चाहिँ यो भिडियो हेर्नु होला। म तपाईँलाई चाहिँ यसको फर्म भर्ने तरिकाको सम्पूर्ण तरिका सिकाउँछु। तपाईँले सजिलै भर्न सक्नुहुन्छ। तपाईँलाई कुनै समस्या पर्दैन, तपाईँलाई कुनै गाह्रो हुँदैन। त्यसैले तपाईँले चाहिँ भिडियो पुरा हेरिदिनु होला। म चाहिँ तपाईँलाई अब भिडियोमा सिकाउँछु तरिका कसरी गर्ने र कसरी अनलाइन आवेदन दिने र कसरी पेमेन्ट गर्ने भन्ने बारेमा सिकाउँछु। यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै पनि ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईँले सर्च बक्समा गएर तपाईँले चाहिँ नेपालबाट यो राष्ट्रिय अनुसन्धान विभाग भनेर सर्च गर्दा पनि हुन्छ, नत्र तपाईँले चाहिँ यो के सर्च गर्ने भने के टाइप गर्ने भने तपाईँले चाहिँ सर्च बक्समा गएर तपाईँले nidept.gov.np भनेर सर्च गरिदिनु होला। यति सर्च गर्ने बित्तिकै तपाईँकोमा यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय अनुसन्धान विभाग भनेको छ। त्यसपछि तपाईँले चाहिँ यो करियर भन्ने छ, यसमा क्लिक गर्नु होला। यो चाहिँ अहिले कहिले कहिले सोलो पनि चलिरहेको छ। यो चाहिँ सोलो चलिरहेको छ। तपाईँले चाहिँ यो बेला बेला ट्राई गरिरहनु होला, बेला बेला नचल्न पनि सक्छ। यो चाहिँ लास्टै सोलो चलिरहेको छ, त्यस कारणले चाहिँ तपाईँ चाहिँ नआत्तिनु होला। तपाईँले चाहिँ मोबाइलमा पनि यसरी नै गर्ने हो। त्यसै तपाईँले मोबाइलमा गर्नलाई चाहिँ तपाईँले त्यति सर्च गर्नु होला। मोबाइल भने जस्तै NIDB GOV government search गर्नु होला। त्यसपछि तपाईँकोमा चाहिँ यो करियर भन्ने छ, करियर आउँछ। त्यसपछि यो ल्यापटप र मोबाइलमा चाहिँ यस्तै सेम देखिएको छ। यो सूचना, पाठ्यक्रम, प्रिन्ट, नतिजा भन्ने छ, यहाँ पनि त्यही छ, सेम छ। त्यसपछि तपाईँले चाहिँ त्यही गर्नु होला है। त्यसमा त्यसपछि लगइनमा क्लिक गर्नु होला। यसमा पनि लगइनमा क्लिक गर्नु होला। अब चाहिँ म तपाईँलाई चाहिँ ल्यापटप स्क्रिनमा मात्रै देखाउँछु तपाईँलाई चाहिँ। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। तपाईँले चाहिँ यो इङ्ग्लिसमा छ अहिले, तपाईँलाई नेपालीमा चाहियो भने एमा क्लिक गरेर नेपालीमा आउँछ, इङ्ग्लिसमा चाहियो भने यता क्लिक गरेर इङ्ग्लिसमा हुन्छ है। तपाईँले चाहिँ यहाँ आफ्नो तपाईँसँग चाहिँ पहिले नै एकाउन्ट छ भने तपाईँले चाहिँ आफ्नो इमेल र पासवर्ड हालेर लगइन गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ पासवर्ड बिर्सिनु भएको छ भने चाहिँ फर्गेट पासवर्ड भने चाहिँ यसमा क्लिक गरेर फर्गेट गर्न सक्नुहुन्छ तपाईँले आफ्नो पासवर्ड। यदि यसमा चाहिँ तपाईँले अहिलेसम्म एकाउन्ट गराउनु भएको छैन भने तपाईँले चाहिँ don't have account भने चाहिँ यसमा क्लिक गरिदिनु होला है। तपाईँकोमा चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। यसमा पनि तपाईँले नेपाली र इङ्ग्लिस हेर्न सक्नुहुन्छ। इङ्ग्लिसमा बुझ्नु भएन नेपालीमा गराउने, नेपालीबाट बुझ्नु भएन भने इङ्ग्लिसमा गराउने, यसरी है। त्यसपछि do have NID staff भने चाहिँ यो तपाईँ चाहिँ राष्ट्रिय अनुसन्धान विभागको स्टाफ हो कि नै भनेको छ। हो भने हो भने, होइन भने नोमा ठिकै छ है। त्यसपछि तपाईँले चाहिँ आफ्नो फर्स्ट नेम लेख्नु होला यहाँ। त्यसपछि तपाईँको बिचको नेम छ भने बिचको नाम लेख्नु होला। त्यसपछि लास्ट नेम भने तपाईँको थर लेख्नु होला।
त्यसपछि तपाईँको फर्स्ट नेम भनेको तपाईँ नेपालीमा आफ्नो नाम लेख्नु होला फर्स्ट नेम, त्यसपछि नेपालीमा तपाईँको बिचको नाम लेख्नु होला छ भने, त्यसपछि तपाईँको थर लेख्नु होला नेपालीबाट। त्यसपछि तपाईँले आफ्नो डेट अफ बर्थ यहाँ सेलेक्ट गर्नु होला, जस्तै कि यसरी तपाईँ कति सालमा जन्मिनु भएको भयो। त्यसपछि जस्तै मैले 56 साल सेलेक्ट गरेँ। त्यसपछि कुन महिना, जस्तै मैले भदौ सेलेक्ट गरेँ, त्यसपछि 15 सेलेक्ट गरेँ। डेट अफ बर्थ यदि भन्छ यो चाहिँ अटोमेटिक भइहाल्छ, यता सेलेक्ट गर्ने बित्तिकै अटोमेटिक भइहाल्छ। त्यसपछि तपाईँको रिलिजन भनेको तपाईँको धर्म कुन हो, मैले चाहिँ हिन्दू सेलेक्ट गरेँ, हिन्दू सेलेक्ट गरेँ। त्यसपछि ल्याङ्ग्वेज भनेछ तपाईँ कुन हो तपाईँको ल्याङ्ग्वेज, जस्तै कि म नेपाली लेखेँ। त्यसपछि तपाईँ आफ्नो फोन नम्बर लेख्नु होला, त्यसपछि तपाईँ आफ्नो इमेल आइडी राख्नु होला, त्यसपछि तपाईँ आफ्नो नागरिकता नम्बर राख्नु होला, त्यसपछि नागरिकता जारी भएको डेट, नागरिकता इस्यु डेट भनेको तपाईँको नागरिकता जारी भएको मिति राख्नु होला है, मिति राख्नु होला। जस्तै कि मैले राख्नु होला, तपाईँ यहाँदेखि सेलेक्ट गरेर त्यसपछि कुन जिल्लामा नागरिकता जारी भयो त्यो जिल्ला सेलेक्ट गर्नु होला। जस्तै कि तपाईँले भेट्नु भने जस्तै सुर्खेत, मैले सुर्खेत खोजेँ, यसरी सुर्खेत लेखेर यसरी गर्न सक्नुहुन्छ है। त्यसै तपाईँको जेन्डर कुन हो त्यो सेलेक्ट गर्नु होला। जस्तै कि म मेल हो, महिला हो भने मेल पुरुष हो भने मेल गर्नु होला, महिला हो भने फिमेल गर्नु होला है। म चाहिँ तपाईँलाई चाहिँ यो एक एक गरेर भर्ने हो भने तपाईँको लागि भिडियो लामो हुन्छ, त्यसैले म चाहिँ तपाईँलाई सबै भरेर पछि तपाईँलाई फेरि देखाउँछु। अहिले चाहिँ म भिडियो चाहिँ स्किप गरेँ। मैले चाहिँ यो सबै विवरण भरिसकेको छु, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। फर्स्ट नेम, बिचको नेम, त्यसपछि लास्ट नेम भयो नेपालबाट, त्यसपछि नेपालबाट सबै नेपालीमा फर्स्ट नेम भयो, त्यसपछि बिच नेम भयो, लास्ट नेम नेपालीमा, त्यसपछि डेट अफ बर्थ पनि राखिसकेँ, सबै राखिसकेको छु। यहाँ फोन नम्बर पनि राखिसकेको छु, इमेल पनि राखिसकेको छु, त्यही नागरिकता नम्बर पनि राखेको छु, त्यसपछि नागरिकता जारी मिति पनि राखेको छु, यो नागरिकता जारी मिति हो यहाँ, त्यसपछि नागरिकता जारी भएको जिल्ला पनि, त्यसपछि यो तपाईँलाई सिकाउन लागि बनाएको एकाउन्ट हो यो। तपाईँ यो यसमा भरेको सबै डिटेल चाहिँ रङ नै छ, कुनै पनि फ्याक डिटेल हो। मैले तपाईँलाई सिकाउनलाई चाहिँ इजी, तपाईँलाई सिकाउन लागि बनाएको एकाउन्ट हो। यसमा भरेको विवरण चाहिँ सबै रङ छ। त्यसपछि यो सबै भरेपछि तपाईँले चाहिँ यसमा टिक लगाइदिनु होला है। त्यसपछि यो प्रोसिड भन्ने छ, यसमा क्लिक गरिदिनु होला। यहाँ के भन्छ, इन्टर the verification code भनेछ। त्यसपछि तपाईँको यो जिमेलमा चाहिँ एउटा कोड जान्छ, त्यो कोड चाहिँ तपाईँ यहाँ इन्टर गर्नु होला है। जस्तै कि तपाईँले चाहिँ आफ्नो जिमेल चेक गर्नु होला, त्यसै त्यो जिमेलमा चाहिँ तपाईँलाई चाहिँ यस्तो किसिमको कोड आउँछ। त्यसपछि तपाईँले चाहिँ यो कोड चाहिँ त्यहाँ तपाईँले राख्नु होला है। तपाईँले यो कोड चाहिँ तपाईँले त्यहाँ इन्टर गर्नु होला। जस्तै यहाँ 97 895 भन्छ, यहाँ मसँग आएर 97 895। यति गरेपछि चाहिँ भेरिफाईमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले आफ्नो पासवर्ड बनाउनु होला। जस्तै कि म तपाईँलाई एउटा पासवर्ड बनाएर देखाइदिन्छु है। तपाईँले चाहिँ पासवर्ड चाहिँ यस्तो किसिमको गर्नु होला, म तपाईँलाई सिन गरेर देखाउँछु। यहाँ तपाईँ न्यू पासवर्ड भन्छ, तपाईँले चाहिँ यस्तो किसिमको गर्नु होला, जस्तै एट the rate हुनु पऱ्यो, राम 1234 यस्तै किसिमको मिक्स हुनु पऱ्यो। तपाईँले स्मल स्पेसल क्यारेक्टर भयो, यो एट the rate भयो, त्यसपछि यो क्यापिटल लेटर, त्यसपछि स्मल लेटरहरू, त्यसपछि 1234 नम्बर पनि मिक्स भएको हुनुपर्छ। तपाईँले अरू यस्तै तरिकाले लेख्न सक्नुहुन्छ, राम एट the rate 1234 गरेर पनि गर्न सक्नुहुन्छ, अथवा एट the rate Ram 1234 तपाईँको यसरी मिलान गरेर आफ्नो नाम अथवा कुनै लेटर लेख्नुलाई बिचमा अथवा कतै त्यस यो सबै मिक्स भएको हुनुपर्छ। यो त सबै मिक्स भएर बनेको हुनुपर्छ है। पासवर्ड चाहिँ तल र माथि चाहिँ सेम पासवर्ड राख्नु होला। त्यसपछि सेट पासवर्ड भन्छ, यसमा क्लिक गरिदिनु होला। अहिले चाहिँ म यसलाई सेभ गर्न चाहेन। यति गरेपछि चाहिँ तपाईँको चाहिँ एकाउन्ट रजिस्टर भयो। त्यसपछि तपाईँले चाहिँ अब जुन तपाईँले अघि नै रजिस्टर गरेर राखेको इमेल छ त्यो इमेल राख्नु होला यहाँ। जुन तपाईँले चाहिँ अघि नै एकाउन्ट खोल्दा बनाएको इमेल राखेको इमेल र पासवर्ड चाहिँ तपाईँले राखेपछि तपाईँले लगइन भन्ने छ, यसमा क्लिक गर्नु होला, अथवा रिमाइन्ड लगइन भन्ने छ, यसमा क्लिक गरिदिनु होला। यति गरेपछि चाहिँ तपाईँलाई चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि अब यहाँ चाहिँ तपाईँको पहिले नै फिल भएको छ। स्टेप 1 चाहिँ तपाईँको पहिले कम्प्लिट भइसक्यो बेसिक। त्यसपछि तपाईँले यो नेक्स्टमा जानु होला। स्टेप 2मा चाहिँ तपाईँले आफ्नो पर्मानेन्ट एड्रेस भनेछ, तपाईँको एड्रेस राख्नु होला है। तपाईँलाई चाहिँ एउटा कुरा भन्न बिर्सेको छु, तपाईँले चाहिँ यो फर्म भर्नुभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो चाहिने डकुमेन्ट चाहिँ पहिले रेडी गरेर राख्नु होला, किनभने पछि चाहिँ सक्छ फर्म भर्दा चाहिँ। त्यसैले पहिले चाहिँ तपाईँले पहिले चाहिँ तपाईँलाई चाहिने जस्तै तपाईँको पिपी साइजको फोटो भयो, तपाईँको नागरिकताको अगाडि र पछाडिको फोटो स्क्यान गरेको, त्यसपछि तपाईँको यो सिग्नेचरको स्क्यान गरेको फोटो भयो, त्यसपछि यो लाइसेन्स होइन ट्रान्सक्रिप्टको फोटोहरू तपाईँ यो लाइसेन्स चाहिन्न है, अर्को फर्मको लागि मैले राखेको थिएँ, यो लाइसेन्स चाहिनु भएन। त्यस्तै तपाईँको जनजाति अथवा कुनै समावेशीको डकुमेन्टको त्यसको पिडिएफ चाहियो तपाईँलाई। त्यसपछि तपाईँको चाहिँ शैक्षिक डकुमेन्टहरू चाहिँ तपाईँको ट्रान्सक्रिप्ट हुनसक्छ, तपाईँको क्यारेक्टर सर्टिफिकेट हुन्छ, त्यो चाहिँ तपाईँको त्यसको पिडिएफ फर्मेटमा चाहिँ राखेको हुनुपर्छ। म चाहिँ तपाईँलाई चाहिँ पिडिएफमा फरेर राख्ने तरिका सिकाउँछु, यसरी राख्नु होला तपाईँले पिडिएफमा।
आफ्नो मोबाइलमा रहेको प्ले स्टोर खोल्नु होला। त्यसमा सर्च अप्सनमा गएर तपाईँले चाहिँ यो क्लिन स्क्यानर भनेर सर्च गर्नु होला। यो चाहिँ मसँग पहिले भएको कारणले चाहिँ म चाहिँ यसलाई सिधै ओपन गरेँ। तपाईँले चाहिँ यसलाई इन्स्टल गरिदिनु होला तपाईँ आफ्नो मोबाइलमा। त्यसपछि तपाईँलाई जे जे पर्मिसनमा छ सबै यसलाई गरिदिनु होला। त्यसपछि तपाईँसँग चाहिँ पहिले मोबाइलमा छ भने तपाईँले चाहिँ यो अगाडिको अप्सनबाट तपाईँले सिधै आफ्नो ग्यालेरीमा भएको फोटोलाई यहाँ राख्न सक्नुहुन्छ। यदि छैन भने तपाईँले सिधै खिचेर पनि गर्न सक्नुहुन्छ। म चाहिँ ग्यालेरी भएको फोटोलाई यसरी राखेँ। त्यसपछि तपाईँले कुनै डकुमेन्ट सेलेक्ट गर्नु होला, तपाईँ आफ्नो डकुमेन्टहरू, जस्तै कि म एउटा म सेलेक्ट गरेँ यसरी। त्यसपछि यसलाई चाहिँ अब यो कोही ठाउँ तपाईँलाई काट्नु छ भने तपाईँले यसरी काट्नु होला, नत्र तपाईँले यसरी अल्लो हानेर यसरी गर्नु पनि सक्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ यहाँ ओरिजिनलमा छ भने तपाईँले यता क्लियरमा लगेर राखिदिनु होला। त्यसपछि यसलाई ओकेमा गरिदिनु होला। त्यसपछि तपाईँले यसलाई पिडिएफमा लगाउनु, यो पिडिएफ यो सेयर भन्ने छ, यसमा सेयरमा क्लिक गरेर तपाईँले चाहिँ यसमा तपाईँले आफ्नो ग्यालेरीमा यसरी फाइलमा तपाईँले सेभ गर्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पिडिएफ फाइलमा भएको छ। यदि तपाईँले यसलाई चाहिँ ग्यालेरीमा सेभ गर्न चाहनुहुन्छ भने तपाईँले यो यसलाई ओपन गर्नु होला यसरी। त्यसपछि तपाईँले यहाँ मोर भन्नेर एउटा थ्री डट छ, यसमा क्लिक गरेर तपाईँले यसरी ग्यालेरीमा सेभ पनि गर्न सक्नुहुन्छ यसरी क्लिक गरेर। अथवा तपाईँले चाहिँ अब तपाईँसँग फोटो छैन भने तपाईँले यसमा यो चाहिँ तपाईँले यसरी फोटो खिचेर पनि गर्न सक्नुहुन्छ है सिधै। यसरी नै तपाईँले चाहिँ डकुमेन्टहरू तपाईँले स्क्यान गर्न सक्नुहुन्छ, तपाईँले पिडिएफ स्क्यान गरेर पिडिएफ फाइल गराउन सक्नुहुन्छ है।
तपाईँले चाहिँ चाहिने डकुमेन्ट सबै पहिले राखिदिनु होला है। अघि नै मैले भनिसकेको छु, तपाईँले त्यस्तै फलो गरेर राख्नु, तपाईँलाई सजिलो हुन्छ फर्म भर्ने बेला। तपाईँलाई चाहिने डकुमेन्ट अनि भनिदिइसकेको छु मैले तपाईँलाई। तपाईँलाई नागरिकता चाहियो, एउटा पिपी साइजको फोटो चाहियो, नागरिकता चाहियो, नागरिकता अगाडि पछाडि, त्यसपछि तपाईँ सिग्नेचरको फोटो चाहियो, त्यसपछि तपाईँको डकुमेन्ट जस्तो सहायकको लागि हो भने तपाईँले सूचकको लागि तपाईँलाई 10को अथवा एसएलसी अथवा एसईको डकुमेन्ट चाहिन्छ है तपाईँलाई एसएलसीको। त्यसपछि तपाईँको नागरिकताको फोटो भइहाल्यो। अरू चाहिँ तपाईँको चाहिँ के के चाहियो, अर्को चाहिँ तपाईँको समावेशी यिनीहरू के को डकुमेन्ट छ नि त्यो सबै राख्नु होला है तपाईँहरूले चाहिँ। तपाईँलाई मैले स्क्यान गर्न कसरी सिकाएको थिएँ त्यसै गरेर तपाईँले स्क्यान गरेर पिडिएफ गराएर चाहिँ राख्नु होला है। स्टेप 1 भइसक्यो। तपाईँ अब स्टेप 2मा चाहिँ तपाईँले चाहिँ आफ्नो पर्मानेन्ट एड्रेस चाहिँ राख्नुपर्ने, जस्तै कि तपाईँको कुन प्रदेश हो, यो प्रोभिन्स भनेको तपाईँले बुझ्नु भएन, यस्तो नेपालीबाट गरे पनि हुन्छ है। त्यसपछि तपाईँको प्रोभिन्स भनेको तपाईँको प्रदेश कुन हो, जस्तै कि म कर्णाली राखेँ। त्यसपछि तपाईँको जिल्ला कुन हो, म चाहिँ सुर्खेत राखेँ। त्यसपछि तपाईँको लोकल लेभल भने तपाईँको स्थानीय तह कुन हो त्यो राख्नु होला है। त्यसपछि आफ्नो वार्ड नम्बर राखिदिनु होला। त्यसपछि तपाईँको स्ट्रिट एड्रेस भनेको चाहिँ तपाईँको गाउँ टोली, बुझ्नु भएन नि यसरी गर्दा हुन्छ है। गाउँ टोल कुन हो तपाईँको, जस्तै कि मैले यस्तै लेखिदिएँ, तपाईँको आफ्नो यो अनिवार्य छ लेख्न, यो चाहिँ लेख्न अनिवार्य छ। त्यसपछि अस्थायी ठेगाना होइन, स्थायी, यदि तपाईँको चाहिँ स्थायी ठेगाना र अस्थायी ठेगाना सेम छ भने तपाईँले चाहिँ माथि जस्तै हो भनेर यसरी गर्न सक्नुहुन्छ, होइन भने चाहिँ तपाईँले फेरि नयाँ राखेर गर्न सक्नुहुन्छ है तपाईँले त्यस्तै गरेर। म चाहिँ स्थायी ठेगाना जस्तै हो भनेर राख्छु है, अस्थायी ठेगाना पनि स्थायी ठेगाना जस्तै हो भनेर राख्छु। यति गरेपछि चाहिँ अर्कोमा क्लिक गरिदिनु होला। तपाईँको चाहिँ दोस्रो चरण पनि सुरु, पहिलो स्टेप, दोस्रो र तेस्रो चरणमा जानुभएको छ तपाईँ चाहिँ। अब जस्तै नेपाली अल्छी लाग्यो नेपालीमा गर्नु होला, इङ्ग्लिसमा नेपालीमा राखिदिएँ अब। त्यसपछि तपाईँले चाहिँ यहाँ पारिवारिक विवरण भनेको छ, फ्यामिली डिटेल चाहिँ, त्यसपछि यहाँ फ्यामिली डिटेल भन्छ। यहाँ पहिला चाहिँ तपाईँले आफ्नो बुबाको पहिलो नाम नेपालीमा भनेको छ, बुबाको नाम भनेको छ, बुबाको पहिलो नाम नेपालीमा, त्यसै बुबाको बिचको नाम, त्यसपछि बुबाको थर भनेछ। त्यसपछि तपाईँको बुबाको नागरिकता नम्बर, नागरिकता कुन हो, नेपाली हो भने नेपाली राखिदिनु होला। तपाईँ आफ्नो बुबा नाम लेखिदिनु होला नेपालीमा, पहिलो नाम भयो, बिचको नाम छ भने लेख्नु होला, पर्दैन नत्र। त्यसपछि बुबाको थर लेख्नु होला। त्यसपछि तपाईँले चाहिँ अर्को आमाको, त्यसपछि आमाको नाम, तपाईँ आफ्नो आमा नाम लेख्नु होला। त्यसपछि आमाको पहिलो नाम लेख्नु होला। त्यसपछि आमाको बिचको नाम छ भने लेख्नु होला, नत्र छैन भने नलेख्नु होला है। त्यसपछि आमाको थर लेख्नु होला। त्यसपछि आमाको नागरिकता कुन हो, नेपाली हो, नेपाली हो नेपाली, अन्य हो भने अन्य लेख्नु होला है, नेपाली लेख्नु होला। त्यसपछि हजुरबुवाको बाजेको नाम लेख्नु होला। त्यसपछि अब बाजेको नाम नेपालीमा बिच पहिलो नाम, त्यसपछि बिचको नाम बाजेको छ भने त्यसपछि थर लेख्नु होला। त्यसपछि नागरिकता नेपाली। म चाहिँ तपाईँलाई चाहिँ यो एक एक गरेर देखाएर चाहिँ यो भिडियो लामो हुन जान्छ, त्यसैले म तपाईँलाई यो सबै भरेपछि तपाईँलाई फेरि देखाउने छु। अहिले चाहिँ भिडियो स्किप गरेँ। फेरि मैले चाहिँ सबै डिटेल चाहिँ फिल गरिसकेको छु, तपाईँले पनि यसरी फिल गर्नु होला। यो फिल गरेपछि तपाईँले चाहिँ अर्को भनेपछि अर्कोमा क्लिक गर्नु होला। त्यसपछि यो तपाईँले चाहिँ अब चरण 2 मा जानुभयो, तपाईँले स्टेप 4 मा चाहिँ त्यसपछि समूह तपाईँले कुन समूहमा दिने हो, जस्तै आदिवासीबाट दिने हो कि मधेसीबाट दिने हो कि दलितबाट दिने हो कि पिछडिएको क्षेत्रबाट दिने हो, त्यो सेलेक्ट गर्नु होला है। जस्तै कि म आदिवासीबाट मा सेलेक्ट गरेँ। त्यसपछि तपाईँले आदिवासीको फाइल चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। फाइल अपलोड गर्नुहुन्छ, यसमा क्लिक गर्नु होला। तपाईँले चाहिँ यस्तै जनजातिको डकुमेन्ट सेलेक्ट गरेर यहाँ अपलोड गरिदिनु होला। त्यसै गरेपछि तपाईँले चाहिँ त्यसपछि अर्को भनेपछि अर्कोमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको चरण 4 पनि सक्यो। त्यसपछि तपाईँ चरण 5 मा हान्नुभयो, तपाईँ स्टेप 5 मा हान्नुभयो। त्यसपछि तपाईँले शैक्षिक विवरण थप्नुहोस् भनेको छ, यसमा क्लिक गर्नु होला है। इङ्ग्लिसमा गर्दा चाहिँ यस्तो भन्छ, एड एजुकेसन डिटेल भनेर आएको छ, नेपालीमा गर्दा यही भन्छ है। त्यसपछि शैक्षिक विवरण थप्नुहोस् भन्छ, शैक्षिक विवरण थप्नुहोस् भने यसमा क्लिक गरिदिनु होला। तपाईँले चाहिँ शैक्षिक स्तर भनेछ, तपाईँले चाहिँ आफ्नो शैक्षिक स्तर छान्नु होला, जस्तै कुन हो, स्नातक हो कि तपाईँको 10+2 हो कि तपाईँको एसएलसी हो कि एसई हो, त्यो सेलेक्ट गर्नु होला। म एसएलसी एसईमा क्लिक गरेँ। त्यसपछि बोर्डको नाम तपाईँको कुन बोर्ड हो, जस्तै कि अब यहाँ यसमा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड रहेनछ, मैले चाहिँ यो अन्यमा सेलेक्ट गरेँ। त्यसपछि बोर्डको नाम भनेछ, मैले चाहिँ एनइबी लेखिदिएँ है, एनइबी अथवा राष्ट्रिय परीक्षा बोर्ड लेख्दा पनि हुन्छ सिधै। मैले चाहिँ अन्य सेलेक्ट गरेर राष्ट्रिय परीक्षा बोर्ड भनेर लेखेको छु यहाँ बोर्डको नाममा। त्यसपछि शैक्षिक संस्थाको नाम भनेछ, तपाईँले आफ्नो कुन स्कुल हो त्यो स्कुलको चाहिँ नाम लेखिदिनु होला है। मैले चाहिँ यो नाम चाहिँ जेपिटी गराएर राखेको छु, स्कुलको एउटा नाम लेखिदिनु होला। त्यसपछि सङ्ख्या तपाईँ कुन सङ्ख्या हो त्यो लेख्नु होला। सङ्ख्या चाहिँ अब जस्तै मैले एजुकेसन लेखेँ। त्यसपछि तपाईँले ग्रेड अब पर्सेन्ट भनेको छ, तपाईँ कुन ग्रेड आयो, जस्तै कि मैले बी लेखेँ। त्यसपछि तपाईँले शिक्षा पुरा गरेको वर्ष, तपाईँले कुन वर्षमा चाहिँ तपाईँले आफ्नो त्यो एसएलसी अथवा एससी पास गर्नुभयो त्यो राख्नु होला है। जस्तै कि म 72 राखेँ। त्यसपछि तपाईँले ट्रान्सक्रिप्ट अथवा मार्कसिट भनेछ, यसमा क्लिक गरिदिनु होला। योमा तपाईँले आफ्नो एसएलसीको चाहिँ ट्रान्सक्रिप्ट भनेको चाहिँ तपाईँले चाहिँ तपाईँको ग्रेड सिट अथवा मार्कसिट हुन्छ त्योलाई राख्नु होला है। यसरी राखेँ। त्यसपछि यो चाहिँ पिडिएफ फर्ममा हुनुपर्छ भनेर पहिले भनिसकेको छ। त्यसपछि तपाईँको चारित्रिक प्रमाणपत्र भनेको यो चाहिँ तपाईँको क्यारेक्टर सर्टिफिकेट है, यो चाहिँ तपाईँको चाहिँ क्यारेक्टर सर्टिफिकेट तपाईँले चाहिँ यसरी राख्नु होला है। स्टार आएको ठाउँमा चाहिँ तपाईँलाई रेड स्टार एस्ट्रिक लागेको ठाउँमा चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ, नत्र पर्दैन है। यो समकक्षता भनेको चाहिँ यो नपर्नु पनि यो कारण चाहिँ हामीले अन्य राखेको कारणले चाहिँ अन्य चाहिँ राख्न मिल्ने रहन्छ है। तपाईँले अब त्यो राष्ट्रिय परीक्षा बोर्ड नभएको कारणले चाहिँ हामीले उच्च माध्यमिक शिक्षा परीक्षा बोर्ड राख्नु होला है। यो पहिला उच्च माध्यमिक शिक्षा परीक्षा बोर्डले नै लिने गरेर। त्यसपछि अब समकक्षकोमा चाहिँ अहिले हट्यो त यो हट्यो अहिले। तपाईँले यही नै राख्नु होला, बोर्डको नाममा चाहिँ उच्च माध्यमिक शिक्षा परीक्षा उच्च माध्यमिक शिक्षा बोर्ड भनेर राख्नु होला। यो चाहिँ अहिले अपडेट भएको रहन्छ, राष्ट्रिय परीक्षा बोर्ड राख्न पर्ने हो, उच्च माध्यमिक शिक्षा परीक्षा बोर्ड नै भएको छ। त्यसपछि तपाईँले आफ्नो ट्रान्सक्रिप्ट र क्यारेक्टर राखेपछि तपाईँले नेक्स्ट गरिदिनु होला। यति गरे चाहिँ भइसक्यो। यदि तपाईँले चाहिँ यो अब रद्द गर्न चाहनुहुन्छ यहाँ रद्द गर्न सक्नुहुन्छ, नत्र अर्कोमा जानु होला, अर्को चरणमा जानु होला। यसरी तालिमको विवरण भन्छ थप्नु, यदि तालिमको विवरण छ भने थप गर्नु होला, नत्र पर्दैन है, तपाईँ यो चाहिँ पर्दैन। चरण 2 व्यावसायिक परिषदको विवरण यो पनि पर्दैन तपाईँलाई चाहिँ, टेक्निकललाई पर्छ।
कामकाजको विवरण यो चाहिँ यो पनि परिन तपाईँलाई। लास्ट चरण, अर्को चरण भनेको यो इम्पोर्टेन्ट चरण, तपाईँले चाहिँ यो छुट्याउनै नहुने चरण हो, तपाईँले चाहिँ अनिवार्य भर्नुपर्ने चाहिँ यो कागजातको अपलोड भन्छ। तपाईँले नागरिकताको फोटो अगाडि र पछाडि भनेछ, तपाईँले अगाडिमा क्लिक गर्नु होला यसरी, त्यसपछि नागरिकताको अगाडि, त्यसपछि नागरिकताको पछाडि। पासपोर्ट साइजको फोटो भन्छ, तपाईँले आफ्नो पिभी साइजको फोटो चाहिँ यहाँ राख्नु होला यस्तै। यो पनि मैले गुगलदेखि ल्याएको फोटो है। त्यही अब हस्ताक्षरको भनेको तपाईँको सिग्नेचरको चाहिँ तपाईँले यहाँ राख्नु होला यसरी, चाहिँ यहाँ सिग्नेचर यो। त्यही भएर मैले तपाईँलाई पहिले नै डकुमेन्ट रेडी गरेर राख्नुहोस् भनेको तपाईँले यसरी सही हुन्छ तपाईँलाई। त्यसपछि अन्य कागजहरू चाहिँ यदि अन्य कागज छ भने तपाईँ राख्नु होला, नत्र आवश्यक छैन है। अहिले यो सबै फिल गरेपछि तपाईँले चाहिँ यो अर्कोमा क्लिक गरिदिनु होला। यो विस्तृत विवरण पृष्ठ भनेको छ, यो चाहिँ तपाईँले आफ्नो यो लास्ट चरण भनेको यो चाहिँ तपाईँले भरेको फर्म चाहिँ सही छ कि नै, कहीँ मिस्टेक छ कि नै तपाईँले एकचोटि चेक गर्नलाई दिएको हो। यो तपाईँले यसरी चेक गर्नु होला एकचोटि। गलत छ भने तपाईँले फेरि जहाँ गलत छ यहाँ गलत छ भने गलत छ भने तपाईँले अघिल्लो भन्दै अघिल्लोमा जानु होला यसरी गरेर फेरि सच्याएर जानु होला है। अघिल्लो भन्दै यसरी जाँदै तपाईँले सच्याउन सक्नुहुन्छ है। जहाँ जहाँ मिस्टेक भएको छ म चाहिँ मिस्टेक गरेन। त्यसपछि अन्तिम चरण यो सबै भइसक्यो। यो गरेपछि तपाईँले सेभ गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। यति गरेपछि तपाईँको चाहिँ प्रोफाइल चाहिँ तपाईँको कम्प्लिट भयो। प्रोफाइल चाहिँ तपाईँको चाहिँ कम्प्लिट भयो। अब चाहिँ तपाईँले आवेदन दिनुपर्ने हुन्छ। तपाईँ चाहिँ यो डिटेल चाहिँ राम्रोसँग भर्नु होला, तपाईँले दुई दुईचोटि चेक गरेर भर्नु होला है। त्यसपछि तपाईँ लास्ट चरण भनेको तपाईँ अब भयो, सबै चरण तपाईँको पुरा भइसक्यो। त्यसपछि तपाईँले अब लास्ट भनेको विज्ञापनमा जानुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला है। इङ्ग्लिसमा भयो भने यस्तो देखान्छ है, गो टु भ्याकेन्सी भनेर देखाएको हुन्छ इङ्ग्लिसमा भयो भने, नेपालीमा चाहिँ विज्ञापनमा जानुहोस् भने चाहिँ यसमा क्लिक गरिदिनु होला। अहिले खुलेको भनेको सहायक सूचक तह राजपत्र अनङ्कित तेर्सो श्रेणी हो। त्यसै तपाईँले शिक्षक स्तर एसएलसी एससी हो। उमेर भनेको कति, यसमा उमेर भनेको 18 देखि 25 हुनुपर्छ है। तपाईँको महिलाको पनि 18 देखि 25 हो। कर्मचारीको एनआइडी गर्ने राष्ट्रिय अनुसन्धान विभागको एनआइडीको कर्मचारी उमेर भनेको 18 देखि 25 हो। त्यसै प्रति समूह अतिरिक्त शुल्क भनेको 100 रुपियाँ हो। त्यसपछि यहाँ सबै देखाएको छ। प्रति समूह अतिरिक्त शुल्क भनेको 100 लाग्छ तपाईँलाई आदिवासी अथवा समावेशीमा आवेदन दिनुभयो भने। सामान्य शुल्क बुझाउने मिति भनेको कति, तपाईँले चाहिँ 8 गतेसम्म चाहिँ सिङ्गल दशमा बुझाउन सक्नुहुन्छ नि। डबल दशमा चाहिँ तपाईँले चाहिँ असारको 15 गतेसम्म तपाईँहरूले चाहिँ सिङ्गल दशमा असारको 8 गतेसम्म र डबल दशमा चाहिँ तपाईँले असारको 15 गतेसम्म बुझाउन सक्नुहुन्छ। त्यसपछि अब यो सबै हेरिसकेपछि तपाईँले आवेदन दिनुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ यहाँ खुल्लामा सेलेक्ट भएको छ। त्यसपछि अर्को समूह कुन कुन समूह, जस्तै आदिवासी भयो, त्यसपछि तपाईँको मधेसी हो भने मधेसी पनि सेलेक्ट गर्न सक्नुहुन्छ, पिछडिएको क्षेत्र भने पिछडिएको क्षेत्र पनि सेलेक्ट गर्न सक्नुहुन्छ है। यति गरेपछि चाहिँ अब यहाँ भयो, यति गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पहिला कुल रकम भनेको छ तपाईँको 300 भयो। त्यसपछि अतिरिक्त शुल्क भने तपाईँ 100 गरेर तपाईँ 400 लाग्ने भयो। त्यसपछि तपाईँले अर्को भनेको अब यति गरेपछि तपाईँले परीक्षा केन्द्र भनेपछि तपाईँ कुनदेखि हो, धनकुटादेखि गर्न सक्नुहुन्छ, धनकुटादेखि हो कि तपाईँले दिए कि जलेश्वरदेखि हो कि हेटौँडादेखि हो कि पोखरादेखि हो, बुटोल हो कि सुर्खेत हो कि महेन्द्रनगर, काठमाडौँ, तपाईँलाई जहाँ जुन नजिक पर्छ त्यही ठाउँदेखि तपाईँले सिलेक्ट गर्नु होला है। म चाहिँ सुर्खेत सेलेक्ट गरेँ। यति गरेपछि चाहिँ तपाईँले एकचोटि विवरण फेरि हेर्नु होला राम्रोसँग। त्यसपछि आवेदन दिनुहोस् भने त्यसमा क्लिक गरिदिनु होला। अब यति गरेपछि तपाईँ आवेदन भयो। त्यसपछि भुक्तानी गर्न अगाडि बढ्नुहोस् भने चाहिँ यसमा क्लिक गरिदिनु होला। तपाईँले अनलाइन गर्ने हो कि अफलाइन गर्ने हो, दुईवटा तपाईँलाई अप्सन छ। जस्तै अफलाइन गर्नु पऱ्यो भने तपाईँले अफलाइनमा क्लिक गरिदिनु होला। तपाईँले चाहिँ यो यसलाई डाउनलोड गरेर तपाईँले यसलाई प्रिन्ट गरेर तपाईँले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ शाखामा गएर तपाईँले यसको पेमेन्ट गरिदिन सक्नुहुन्छ अनलाइन अफलाइनदेखि। यदि अनलाइनदेखि गर्न चाहनुहुन्छ भने तपाईँ ब्याक लिनु होला। त्यसपछि भुक्तानी गर्नु छ भने अगाडि बढ्नुहोस् क्लिक गर्नु होला। त्यसपछि यो अनलाइन भने चाहिँ अनलाइनमा क्लिक गरिदिनु होला यसरी। यस्तो किसिम अझ तपाईँले चाहिँ अनलाइनदेखि तपाईँले कनेक्ट आइपीदेखि तिर्न सक्नुहुन्छ, इसिआईदेखि पनि तिर्न सक्नुहुन्छ, आइएमई पेदेखि पनि तिर्न सक्नुहुन्छ, तपाईँले खल्तीदेखि पनि तिर्न सक्नुहुन्छ है। तपाईँले इसिआईदेखि तिर्ने हो भने इसिआईमा टिक लगाउनु होला यसरी, यसमा इसिआईमा चुज गर्नु होला यसरी। त्यसपछि रकम भुक्तानी गर्नु छ भने यसमा क्लिक गर्नु होला है। पछि तपाईँले चाहिँ आफ्नो यहाँ इसेवा आइडी र तपाईँले इसेवाको पिन नम्बर राखेर चाहिँ लगइन गर्नु होला। त्यसपछि तपाईँकोमा चाहिँ एउटा कोड आउँछ, तपाईँले त्यो कोड राख्नु होला। त्यसपछि तपाईँले कोड राखेर तपाईँले कन्टिन्यू गरेपछि तपाईँको चाहिँ पेमेन्ट हुन्छ। यस्तै पासवर्ड राखेर लगइन गरेपछि गर्नु होला। यो चाहिँ अहिले सरी यो रिक्वेस्ट फेल भनेको चाहिँ के भने मसँग चाहिँ अहिले म चाहिँ इसेवामा मसँग चाहिँ इसेवामा चाहिँ यहाँ हुन्छ you do not have enough balance to continue this transaction भनेको के भने मसँग चाहिँ ब्यालेन्स छैन है। यो अहिले मसँग चाहिँ ब्यालेन्स नभएको कारणले चाहिँ यो अघि बढेको छैन, किनभने अब सही एकाउन्ट भए चाहिँ अब पेमेन्ट हालिदिनु हुन्थ्यो। अब म चाहिँ सबै फ्याक्ट डिटेल भएको कारणले चाहिँ यो पेमेन्ट गर्नु पनि भएन फ्याक्ट डिटेलको लागि चाहिँ। अब त्यस कारणले चाहिँ मैले चाहिँ यो इसेवामा चाहिँ ब्यालेन्स नराखेको, त्यही कारणले चाहिँ तपाईँले चाहिँ ब्यालेन्स हाल्नु होला। तपाईँले इसेवामा 400 लाग्छ भने तपाईँले इसेवाले चाहिँ 500 5 रुपियाँ चार्ज लाग्छ, त्यसले 405 रुपियाँ राख्नु होला तपाईँले। त्यसपछि त्यो गरेपछि तपाईँ ओटिपी आउँछ, ओटिपी हालेर तपाईँले कन्टिन्यू गर्नु भने तपाईँको चाहिँ पेमेन्ट हुन्छ। मसँग चाहिँ ब्यालेन्स नभएको कारण चाहिँ यस्तो किसिमको देखाएको छ। तपाईँले त्यो गरेपछि तपाईँको अनलाइन पेमेन्ट हुन्छ। यति गरेपछि अब यस्तो किसिमको आउँछ। त्यसपछि विज्ञापन भयो, प्रोफाइल अपडेट भन्छ, त्यसपछि आवेदन गरेको विज्ञापन भन्ने छ, यसमा हेर्नु होला तपाईँले। यहाँ सुर्खेत जिल्ला 400 अनलाइन यहाँ देख्न सक्नुहुन्छ, पेन्डिङ भएको छ। तपाईँ चाहिँ अब यो तपाईँले चाहिँ पेमेन्ट गरिसके तपाईँको चाहिँ 2-3 घन्टापछि चाहिँ यहाँ तपाईँको भुक्तानी स्थिति भनेको यहाँ अलिक पेन्डिङ भएको छ। तपाईँ चाहिँ पेमेन्ट गरेपछि तपाईँको 2-3 घन्टापछि यहाँ एप्रुभ भनेर देखाएको छ अथवा तिरिसकेको भनेर पनि देखाएको छ। यति गरेपछि तपाईँहरू चाहिँ देखाउँछ। यसरी नै तपाईँले चाहिँ यो अहिले चाहिँ राष्ट्रिय अनुसन्धान आयोगले खुलाएको सूचक सहायक सूचकको चाहिँ अनलाइन आवेदन दिन सक्नुहुन्छ अनि दिन सक्नुहुन्छ। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियो लाइक गर्ने अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। अनि केही कुरा बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गरिदिनु होला, म तपाईँलाई चाहिँ कमेन्टको रिप्लाई गरिनेछु। धन्यवाद।